दाइ हामी तान्यौँ तपाईँलाई।
भनिदिइहाल्नु
अब तारो तातिराख्दाखेरि
त्यो पार तात्नु
ठिकै भएन पुग्दाखेरि हात गलेर फटक्कै हुन्छ।
ग्लोभ्स लाउनु हुने मन लाग्यो।
त्यो गलिन्छ अझ रुखमा।
तान्नु।
उता 10 जना यता 10 जना 20 जना बस्नु।
पाइपको यो रुखमा यो मिलाउने काम, त्यो हाँगाहरू डिस्टर्ब गरेर बाटो क्लियर गर्दै यो किचनमा काम भइरहेको छ। सन्तोष लिम्बू नेपाली।
जान मात्रै हो नि, आउन त हामी
घाममा अब चाँडैभन्दा चाँडै यो पाइप कोर्ने काम भइरहेको छ।
ल ल ल, यो हार्नेसको चाहिँ
हजुर,
के अरे यो यस्तो सानो पर्ने खालको रहेछ क्या, यस्तो अहिले यो बनाएको जस्तो खालको चाहिँ लाग्ने खालको चाहिँ हुनुपर्ने रहेछ।
त्यो अर्को खालको हार्नेस, अर्को खालको यस्तो फकान पनि हुनु पऱ्यो क्या, तर यो चाहिँ अलिक नर्मल तरिकाको भयो। त्यो यस्तोमा क्या।
निकै नै तल छ हाइट, देख्न सक्नुहुनेछ तपाईँहरूले।
अब एकचोटि उता गएपछि यता मात्रै आउँछ होइन मान्छे, त्यसरी काम सक्यो होइन, त्यसरी तलबाट दामी आउँछ, त्यहाँबाट त ठिकै।
माथि चढ्नु भयो त हो।
ल अब दुवैजना दाजुभाइ दाजुहरू जानुभयो, त्यसपछि उहाँ चाहिँ एकजना दाजु नगइकन उहाँ दिल्लीमा हुनुहुन्छ।
त्यो सानै घर बनाएर पनि यो त काम चल्छ।
भियतनाम अरे।
भियतनाममा यस्तो खट्याखुटु के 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 बनाएर माछाहरू पोली खान्छ के के हो।
यहीँ नेपालमा पनि दक्षिण धर्म छ त
सन्तोष लिम्बू यसरी टोचन तारमा झुन्डिएर परेको हाँगाहरू काट्दै हुनुहुन्छ, देखिरहनु भएको छ।
त्यो सुत नि
उहाँ निकै हाइटमा पुगिसक्नु भएको छ अहिले।
भन्नु है दाजु, के भयो? हो, साह्रो भयो, साह्रो भयो।
हो,
महान हुनुहुन्छ तपाईँ।
हाम्रा वीर पुर्खाका वीर गोर्खाली हाम्रो बाबु बाजेले नाम राखिदिएका दाइ अगाडि बढ्नु यार तपाईँ।
अब कति मिटर जस्तो जानुपर्छ?
उहीँ तल त भर्ना रोक्दै पुग्नु भएको
नगोलिराखौँ न हौ, एक धुन्दै गर्न दिउँ यार, गोले गोले गर्दा पनि रिस उठेर त्यस्तो
लगभग झर्ना जस्तै पुग्नु आँट्नु भयो। पल्लोमा पुग्दा त अन्डा टिप्नु तल जानुपर्छ।
यतो सिधा ठाडो माथि नजिकै तान्यो।
ल परमेश्वर अलिकति बस।
ल सन्तोष भान्जा, कस्तो भयो त आधी बाटो पुगेर आउनुभयो?
हजुर, साह्रै मजा रमाइलो।
रमाइलो, पसिना छुटेछ नि त,
आमामामा गलिन्छ नि हौ।
पुरै गल्नुभयो।
सर्ने कुरो त गाई।
चार दिन त सरल
निकै नै पर देखिँदैन, म जुम गरेर तपाईँहरूलाई देखाउँछु। हाम्रो सन्तोष लिम्बू निकै नै पर यसरी झुन्डेर काम गरिरहनु भएको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले।
यो डोरी यहाँ ल्याएपछि एकैछिन तार्दा यो गाडीमा उता मोबाइल चलाउँदैछ कि सुत्यो? अब डोरी छोड्ने बेला भयो उताबाट।
क्यारीको भनेको के हो? क्यारीको
ल हामी तारौँ दाइ।
के गर्नु छ भनेको हो।
तल गएर डोरी
तल गएर डोरी खोलो।
ऊ यहाँ बसिरहँदा
एकजना मात्रै हुँदैन नि,
दुईवटा डोरी छ,
हुन्छ
त्यो यता यता तान्नुपर्छ, त्यो जम्मा गर्नु पर्यो।
जम्मा गर्नु पऱ्यो नि त।
डोरी खोलिदिएपछि तल गर्नु पऱ्यो, माथिबाट खोलिदिनु तल
यता आउँछ विदेशमा।
12 ठाउँ फन्को घुमेको छ कि दुईजनाले हुन्छ हौ, हामीले सबै निकालेर आएको,
निकालेको
अनि निकालेर यहाँ माथि लेखेको छैन हामीले,
यतापट्टि बटारेको डोरी
सबै निकालेको। अहिले नि यता माथि निकालेर
यहाँ देखिरहनु भएको छ माथि टुचन तारमा सन्तोष लिम्बू यसरी झुन्डिएर यहाँको हाँगाले अलिकति डिस्टर्ब गरेको कारणले उहाँले काट्दै हुनुहुन्छ। देखिरहनु भएको छ दृश्यमा तपाईँहरू।
नजिकै छ, तान्यो।
ल परमेश्वर अलिकति बस।
ल सन्तोष भान्जा, कस्तो भयो त आधी बाटो पुगेर आउनुभयो?
हजुर, साह्रै मजा रमाइलो।
रमाइलो, पसिना छुटेछ नि त,
आमामामा गलिन्छ नि हौ।
पुरै गल्नुभयो।
दाइ हामी तार्यौँ तपाईँलाई।
भनिदिइहाल्नु
अहिले पारो तातिरहेको
त्यो पारो तात्नु
सुक्दाखेरि हात गलेर ठ्याक्कै हुन्छ,
ग्लोभ्स लाउनु हुँदैन मान्छे।
निकै गलिन्छ अझ रुखमा।
प्रकारको मान्छेहरू हुन्छ क्या।
यो तलको डोरीहरू पनि भाइ गाँठो छ भने नि गाँठो बरु खोल्नु सकेन भने काटिदिनु ल। टुप्पामा नि फेरि टुप्पामा यो रुखको टुप्पातिर फेरि अल्झ्यो भने
तान्नु।
एकछिन है, एकछिन है।
उता 10 जना, यता 10 जना, 20 जना।